एउटा राष्ट्रिय नायक, एउटा गम्भीर आरोप, यो त्यो मुद्दा हो जसले देशलाई नै हल्लायो। तर अदालतको बन्द कोठाभित्र वास्तवमा के भयो त? आउनुहोस्, आज हामी त्यही कानुनी लडाईँको पर्दा उघारेर हेरौँ। यो प्रश्न नै हो, होइन त, जसले सबैलाई सोच्न बाध्य बनायो। एकातिर हामी सबैले चिनेको एक राष्ट्रिय खेलाडी अनि अर्कोतिर उनीमाथि लागेको एक अत्यन्तै गम्भीर आरोप। अब सोच्नुहोस् त, अदालतको लागि सबैभन्दा ठूलो चुनौती के थियो होला? हो, यही दुई बिल्कुलै फरक कथाहरूको बीचबाट सत्य पत्ता लगाउनु। यो मुद्दाको द्वन्द्वलाई यसरी हेरौँ न। एकातिर त्यो सार्वजनिक अनुहार, एक सफल चर्चित खेलाडी, अनि ठिक अर्कोतिर कानुनी प्रक्रियाको सामना गरिरहेको एक अभियोगी। अदालतले यही दुई वास्तविकताको बीचमा बसेर एउटा निर्णय दिनुपर्ने थियो। त्यसो भए प्रश्न उठ्छ, कसरी एक चर्चित खेलाडी यस्तो ठूलो कानुनी लडाईँको केन्द्रमा आइपुगे? ल, अब अलिकति पछाडि फर्केर हेरौँ ती घटनाक्रमहरूलाई जसले यो मुद्दालाई अदालतको ढोकासम्म ल्याइपुर्यायो। सुरुवात भयो एउटा औपचारिक उजुरीबाट। त्यसपछि स्वाभाविक रूपमा अधिकारीहरूले अनुसन्धान थाले। यही अनुसन्धानको क्रममा खेलाडीलाई हिरासतमा पनि लियो र अन्ततः यो मुद्दा काठमाडौँ जिल्ला अदालतमा सुनवाईका लागि पुग्यो। यही यात्राले नै आउनेवाला कानुनी बहसको पूरा जग बसाल्यो।
ल, अब अदालतभित्र प्रवेश गरौँ। बहसको पहिलो पाटो हेरौँ। अभियोजन पक्ष अर्थात् सरकारी वकिल, उनीहरूले आफ्नो दाबीलाई प्रमाणित गर्न र सजाय दिलाउन के कस्ता तर्कहरू अघि सारे त?
अभियोजन पक्षको मुद्दाको जग भनौँ न मुख्यतया चारवटा खम्बामा टिकेको थियो। पहिलो त पीडितले दिएको विस्तृत बयान नै भयो। दोस्रो, उनीहरूले घटना भएको रातको एउटा समयरेखा प्रस्तुत गरे। तेस्रो, आफ्नो दाबीलाई बलियो बनाउन केही सहयोगी प्रमाणहरू पनि पेश गरे। र चौथो, उनीहरूले प्रतिवादीले सुरुमा दिएका बयानहरूमाथि नै प्रश्न उठाएर त्यसलाई चुनौती दिए। उनीहरूको सम्पूर्ण तर्कलाई एउटै वाक्यमा समेट्ने हो भने उनीहरूको भनाइ यस्तो थियो: सबै प्रमाणहरूलाई एकसाथ जोडेर हेर्दा घटनाको एउटा मात्रै स्पष्ट चित्र देखिन्छ, त्यो हो जुन पीडितले वर्णन गरेकी थिइन्। उनीहरू एकदमै विश्वस्त देखिन्थे। तर हरेक कथाको अर्को पाटो पनि त हुन्छ, होइन र? अभियोजन पक्षले बनाएको यो कथालाई बचाउ पक्षले कसरी चुनौती दियो त? उनीहरूले प्रमाणहरूमाथि कस्ता प्रश्नहरू उठाए? ल, अब त्यो पनि हेरौँ। बचाउ पक्षको रणनीति पनि निकै सुनियोजित थियो। उनीहरूले सबैभन्दा पहिले त पीडितले बताएको समयरेखामा देखेका असंगतिहरूलाई समाते। त्यसपछि उनीहरूले आफ्नै प्रमाण र साक्षीहरू पनि प्रस्तुत गरे। अभियोजन पक्षले पेश गरेका प्रमाणहरूको व्याख्या नै गलत छ भनेर प्रश्न उठाए। र सबैभन्दा महत्त्वपूर्ण कुरा, उनीहरूले यो सम्पूर्ण घटना नै सहमतिमा आधारित थियो भनेर दावी गरे। बचाउ पक्षको मुख्य कानुनी तर्क के थियो भने अभियोजन पक्षले आफ्नो प्रमाणको भार पूरा गर्न सकेको छैन। यो मुद्दामा यति धेरै महत्त्वपूर्ण र मनासिब शङ्काहरू छन् कि अदालतले त्यसलाई नजरअन्दाज गर्नै मिल्दैन। उनीहरूको जोड रिजनेबल डाउटमा थियो। अब हेर्नुहोस्, कुनै पनि मुद्दाको फैसला अन्ततः प्रमाणहरूको व्याख्यामा नै निर्भर हुन्छ र यो मुद्दाको निर्णायक मोड पनि यही थियो, प्रमाणमाथिको लडाईँ। यही नै मुद्दा कसले जित्छ र कसले हार्छ भन्ने कुराको फैसला भयो। यो कति रोचक छ हेर्नुहोस् त, एउटै प्रमाण तर दुई बिल्कुलै फरक व्याख्या। अभियोजन पक्षले समयरेखा र साक्षीको बयानलाई आफ्नो कथा पुष्टि गर्ने आधार बनायो। ठिक उता बचाउ पक्षले तिनै प्रमाणहरूमा गम्भीर असंगति र विरोधाभास छ भनेर तर्क गर्यो। एउटै तथ्यले दुईवटा फरक फरक तथा भनिरहेको थियो। अदालतको निर्णय बुझ्नको लागि यो कानुनी सिद्धान्त बुझ्नु एकदमै जरुरी छ। बर्डन अफ प्रुफ अर्थात् प्रमाणको भार। यसको मतलब के हो भने बचाउ पक्षले आफू निर्दोष छु भनेर प्रमाणित गर्नु पर्दैन, बरु अभियोजन पक्षले चाहिँ प्रतिवादी दोषी हो भनेर कुनै शङ्काको गुन्जाइस नराखी प्रमाणित गर्नुपर्छ। यदि थोरै पनि मनासिब शङ्का रह्यो भने त्यसको फाइदा सधैँ प्रतिवादीले पाउँछ। ल, यति लामो बहस, तर्क वितर्क र प्रमाणहरूको विश्लेषणपछि अदालत आखिर कुन निष्कर्षमा पुग्यो त र त्यो निर्णयको पछाडि के कस्ता कारणहरू थिए?
सबै तर्कहरू सुनिसकेपछि अदालतको अन्तिम फैसला आयो, सफाई।
अब प्रश्न उठ्छ, किन सफाई? अदालतले आफ्नो निर्णयको पछाडि मुख्य तीनवटा कारणहरू दियो। पहिलो, पीडितको बयानमा समय समयमा देखिएका विरोधाभासहरू। दोस्रो, अभियोजन पक्षले लगाएका मुख्य आरोपहरूलाई पुष्टि गर्ने बलियो स्वतन्त्र प्रमाणको अभाव। र तेस्रो, यी सबैको परिणाम के भयो भने अभियोजन पक्षले शङ्कारहित रूपमा दोष प्रमाणित गर्ने आफ्नो कानुनी दायित्व पूरा गर्न सकेन। र यसरी महिनौसम्म राष्ट्रको ध्यान खिचेको यो चर्चित मुद्दा एउटा निष्कर्षमा पुग्यो। तर के यो फैसलाले सबै प्रश्नहरूको उत्तर दियो त? वा यसले हाम्रो लागि केही अझै गम्भीर प्रश्नहरू छोडेर गयो? र अन्तमा यो एउटा विचार गर्नुपर्ने प्रश्न। जब कुनै मुद्दामा ठोस प्रमाणभन्दा पनि दुई व्यक्तिको परस्पर विरोधी बयान नै मुख्य आधार हुन्छ, त्यस्तो बेला सत्य र असत्य छुट्याउनु र न्याय दिनु कति चुनौतीपूर्ण हुन्छ होला? यो प्रश्नले हाम्रो न्याय प्रणालीको जटिलतालाई फेरि एकपटक उजागर गरेको छ।